नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, पछिल्लो समय राजावादीहरूको सक्रियता बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अतिरिक्त सक्रियतापछि राजावादी शक्तिहरू हौसिएका छन्। उनीहरूले विभिन्न चरणका आन्दोलन समेत गरिरहेका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन त हिंसात्मक नै बनेको थियो। त्यसपछि आन्दोलनको नेतृत्व गर्नेहरू अहिले प्रहरी हिरासतमा पुगेका छन्। राप्रपाका नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रदेखि राजावादी अभियन्ता बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले अहिले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। तर उपचारका लागि भन्दै राप्रपा नेता धवल शमशेरलाई प्रहरीले हाजिरी जवानीमा रिहा गरेको छ। क्यान्सर भएपछि उपचार गरेर निको भएका राणाको फलोअप उपचारका लागि भारत जानुपर्ने भएपछि प्रहरीले राणालाई परिवारको जिम्मा लगाएको हो। यता पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाईको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरिरहेको छ। राप्रपाले सिंहदरबारमै प्रदर्शन गरेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई प्रहरीले आइतबार पक्राउ समेत गरेको थियो। तर उनीहरूलाई दिनभर हिरासतमा राखेर बेलुका रिहा गरिएको थियो। राप्रपाले थप आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। राप्रपा सहितका दलहरूले राजावादी गतिविधि अघि बढाएपछि प्रमुख राजनीतिक दलहरू भने रणनीति बनाउन कसिएका छन्। प्रमुख तीन ठूला राजनीतिक दलका शीर्ष नेताहरू यसै साता मात्रै भेटवार्तामा जुटेर लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि एक ठाउँमा आउने निर्णय नै गरेका छन्। प्रमुख राजनीतिक दलहरूका बीचमा एक खालको सहमति भएका बेला नेताहरू भने आफैभित्र समेत समस्या रहेको स्वीकार गर्ने अवस्थामा पुगेका छन्। माओवादी केन्द्रसहित सबै राजनीतिक दलहरूभित्र कुनै न कुनै समस्या रहेको भन्दै समस्या पहिचान गरेर समाधान गर्नुपर्ने नेताहरूको तर्क छ।
गणतन्त्रवादीहरू मिलेरै संविधान सभा पनि गरेको हो, गणतन्त्रवादीहरू मिलेरै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा पनि गरेको हो। तर आज समस्या किन पैदा भइराखेको छ भन्ने कुराको बारेमा राम्रोसँग अध्ययन अनुसन्धान नगरिकन मिल्न त खोजियो। अझ हिक्मतजी, म त के भन्छु भने मैले त मिलेरै जानको लागि धेरै बल गरेको हो। मिलेर जाने, गणतन्त्रवादीहरू मिलेर जाने, शान्ति प्रक्रियाका हिस्सेदारहरू साझेदारहरू सबै मिलेर जाने भनेकै हो। तर हामी फेरि पनि मिल्न सकेनौँ। सरकारका विभिन्न अभ्यासहरू भए, यसो गरे होला कि त्यसो गरे होला भनेर पनि गरियो, फेरि पनि हामी सफल हुन सकेनौँ भने समथिङ रङ छ भन्ने कुरा त हामीले हेर्नै पर्ने भयो। मैले पछिल्लो पटक यहाँहरूलाई सबैलाई थाहा छ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासको एजेन्डाभित्र सबैलाई समेटेर चाहिँ अगाडि जाने जमर्को नगरेको होइन, तर त्यस्तो भएन, गर्न खोज्दा पनि भएन। मैले अहिले फेरि त्यो भित्र पसेर गाली गर्न खोजेको चाहिँ छैन, अहिले यो मञ्च त्यस्तो खालको हुँदा पनि होइन, तर भएन नि त। त्यसकारण पहिलो कुरा त हामी गणतन्त्रका पक्षमा भएकाहरूले आफैलाई पहिला हेर्न पर्यो, आफ्नै आत्मसमीक्षा पहिला गर्नु पर्यो, कहाँ त्रुटि भयो, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्ने कुरामा, विकासको आवश्यकतालाई सम्बोधन गर्ने कुरामा हाम्रो गल्ती कहाँ भयो भन्ने कुरा हेरेर मात्रै हामी एक हुने कुराको अर्थपूर्ण र औचित्यपूर्ण र परिणाममुखी बनाउन सकिन्छ। आफ्नो आत्मसमीक्षा नगर्ने हो भने चाहिँ त्यो ठाउँमा पुगिँदो रहेनछ, भावनाले मात्रै पुगिँदो रहेनछ भन्ने कुरा जो पटक पटक पुष्टि भएको छ, आजभोलि मैले त्यसकारण भन्ने गरेको छु कि पहिला हामीले आफ्नो आत्मसमीक्षा गरौँ। यो पटक संघीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता अथवा 12 बुँदे समझदारी जे भने पनि त्यहाँदेखि संविधान सभा र गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसम्म एउटा नेतृत्वदायी भूमिकामा रहनुको कारणले मैले यसलाई यो बीचमा गम्भीर समीक्षा गरेको छु भन्ने मेरो दाबी छ। र सबभन्दा पहिला आफ्नै आत्मा आलोचना, आत्मसमीक्षा गरेर कहीँ न कहीँ हामीले त्रुटि गर्यौं, हामीले जनतालाई जे आश्वासन दिएका थियौँ, यो गर्छौँ, त्यो गर्छौँ, यसरी गर्छौँ, जे भनेका थियौँ हामीले त्यसमा कहीँ न कहीँ कमजोरी गरेकै कारण जनतामा असन्तोष बढेको छ, निराशा बढेको छ। पुरै अविश्वास राजनीतिक दलप्रति होइन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। फेरि यसलाई व्याख्या गरेर मानौँ राजनीतिक दलप्रति जनताको पुरै वितृष्णा भयो भने जस्तो व्याख्या गर्न खोजिन्छ, त्यो सही होइन। त्यो सही होइन भन्ने कुरा अघि यहाँ आयो, चाहे उपचुनाव हेरौँ, चाहे स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हेरौँ, या प्रेस पत्रकार महासङ्घको चुनाव हेरौँ, या जता गएर हेरे पनि अरू विभिन्न सङ्घ संस्थाका चुनाव हेर्नुभयो भने पनि प्रमुख दलहरूप्रति जनतामा सम्पूर्ण वितृष्णा भएको भन्ने पुष्टि हुँदैन। त्यो कसैले भनिदिने एकछिन त एउटा कुरा हो, तर त्यो पुष्टि हुँदैन, तथ्यले त्यसलाई प्रमाणित गर्दैन। तर जनता पार्टीहरू र नेताहरू नेतृत्वप्रति अलिकति निराश चाहिँ पक्कै पनि छन्। मैले भन्न के खोजिराखेको छु भने पहिला आत्मसमीक्षा गर्ने हो र जनतामा गएर हाम्रो त्रुटि भयो, हामीले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैलाई हक अधिकारको पहिचानको, आत्मसम्मानको जे कुरा गरेका थियौँ त्यो प्रति हामी इमान्दार भएर उनीहरूसँग गएर आफ्नो आत्मसमीक्षा राख्ने हो भने त्यहाँबाट हाम्रो चरित्रमा परिवर्तन। मैले भन्ने गरेको छु, हामीलाई कहीँ न कहीँ पार्टीहरूलाई केही न केही रोग लागेको छ। के कति कारणले मैले भन्दा काङ्ग्रेसले साह्रै भनौँला या एमाले भनौँला या एमाले भन्दा अर्को भन्ला, तर पार्टीहरू अलिअलि रोगी त भएकै छन्। हिजो आन्दोलनको बेला जस्तो फ्रेस छैनन् पार्टीहरू, तिनीहरू रोगी अलिअलि भएकै छन्, उनीहरूको उपचार आवश्यक छ। र यो उपचार कसरी गर्ने, कसले गर्ने भन्दा यो उपचार त सबभन्दा पहिला आत्मसमीक्षाबाट सुरु हुनु पर्यो। म रोगी छु भन्ने थाहा पाउनु पर्यो न उपचारतिर लाग्छ मान्छे। आफू रोगी भएको नै थाहा पाएन भने त उसले उपचार विधितिर गम्भीरतापूर्वक लाग्दैन। त्यसकारण पहिला त आत्मसमीक्षा यो हुन पर्यो कि हामीलाई केही न केही रोग लाग्यो, त्यति थाहा पाइसकेपछि अनि त्यो रोगको उपचार गर्ने भनेको फेरि जनताका आवश्यकता, जनताको भावनालाई सम्मान गरेर सम्बोधन गरेर नै हो। त्यसको निम्ति गर्नुपर्ने त्याग नै हुन आउँछ। राजनीतिक दल, नेता, कार्यकर्ता, समाजसेवी, नागरिक समाज सबैले आफ्नो ठाउँबाट केही न केही सेक्रिफाइस गर्ने जनताको लागि, राष्ट्रको लागि। हामी आजकल सेक्रिफाइस गर्नेतिर भन्दा अरूले सेक्रिफाइस गरून्, सबै हामी कहाँ आएर थुप्रियोस् भने जस्तो जो चरित्र देखिन गएको छ, जनताले त्यसैलाई मन नपराएको।
माओवादी अध्यक्ष दाहाल मात्रै होइन, नेपाली कांग्रेसका महामन्त्री गगन थापा समेत व्यवस्थामाथि उठेका प्रश्नको निरूपण गरेर व्यवस्था बलियो बनाउनु पर्ने पक्षमा छन्। तत्कालीन समयमा नेपाली कांग्रेस गणतन्त्रका पक्षमा नखुलेकै बेला गणतन्त्रको पक्षमा आवाज उठाएका कांग्रेसका वर्तमान महामन्त्री गगन थापा अहिलेको व्यवस्था जोगाउनु पर्ने पक्षमा खुल्ने नेताहरूमध्ये एक हुन्। कांग्रेसभित्र अहिले समेत हिन्दू राष्ट्र सहित राज संस्था पुनर्स्थापना गर्नुपर्ने पक्षका नेताहरू क्रियाशील छन्। उनीहरूको सक्रियता समेत पछिल्लो समय बढ्दो छ। तर महामन्त्री गगन थापा भने वर्तमान व्यवस्थालाई बलियो बनाउनु पर्ने पक्षमा वकालत गर्दै आएका छन्। व्यवस्थाभित्र देखिएका केही बेथितिलाई निवारण गर्दै अघि बढ्नुपर्ने विकल्प नरहेको बताउने गरेका थापाले त्यसका लागि वर्तमान शीर्ष तहबाटै पहल हुनुपर्नेमा जोड दिएका छन्। सडकमा देखिएका व्यवस्था विरोधी आवाज अहिलेकै सत्ता सञ्चालकहरूको अकर्मण्यताका कारण उब्जिएको भन्दै गगनले जनतामा उत्साह थप्ने गरी काम गर्न सके यावत समस्या समाधान हुन सक्ने समेत बताउने गरेका छन्। त्यसका लागि वर्तमान व्यवस्थामा उभिएका दलहरूभित्रका पात्रहरू रिफर्म हुनुपर्ने भन्दै कांग्रेस त्यसका लागि तयार भइसकेको समेत उनले बताउने गरेका छन्।
कांग्रेस पार्टीले अब समस्या देखाएर मात्र हुँदैन, कांग्रेस पार्टीले अब समाधान पनि दिनुपर्छ। हामी समाधान दिने पार्टी हो, हाम्रो ड्युटी हो यो। नेपाली कङ्ग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको लागि थप राम्रो बनाउने हो, आवश्यक छ, समाधान दिने हो। यो समाधान दिने कुराको सन्दर्भमा पार्टीको काम गर्ने तरिका पनि बदलिनुपर्छ, पार्टीको दृष्टिकोण पनि बदलिनुपर्छ। अब हामीले गनगन गर्ने पनि होइन, हामीले रुवाबासी गर्ने पनि होइन। हामीले प्रब्लम छ भनेपछि सोसाइटीलाई काङ्ग्रेस छ, हामी जिम्मा लिन्छौँ, हामी समाधान दिन्छौँ भनेर जाने पार्टी बनाउनुपर्छ। यसका निम्ति रोजगारीको सेक्टरमा पनि काङ्ग्रेस छ, काङ्ग्रेसले यसका बारेमा चिन्तन गरिरहेको छ, हाम्रो बारेमा काम गरिरहेको छ, हाम्रो आफ्नो समस्याको समाधान दिन्छ। हामीले यो 82 साललाई एकदम कन्स्ट्रक्टिभ बनाउनु पर्नेछ। 82 साल टुङ्गिएर 83 साल प्रारम्भ गर्ने बेलामा नेपालका प्रत्येक नागरिकलाई हाम्रो पार्टीको तर्फबाट यो साल 81 सालभन्दा राम्रो भयो। तपाईहरुले चिताएका केही कुराहरू पुरा भएका छन्, तपाईहरुले राखेका गुनासोहरू केही कुरा सम्बोधन भएको छ, थोरै भए पनि तपाईहरुको विश्वास बढाउने काम हामीले गरेका छौँ भनेर भन्ने सालका रूपमा हामीले 82 साललाई बनाउनु पर्नेछ। यसका निम्ति प्रत्येक पार्टीका साथीहरूले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक काम गर्नुपर्नेछ। सरकारमा भएको साथीले सरकारमा, वडामा भएको साथीले वडामा, शुभेच्छु संस्थामा भएको साथीले शुभेच्छु संस्थामा। यो वर्ष नेपाली कङ्ग्रेस पार्टीको जीवनमा एउटा महत्त्वपूर्ण वर्षका रूपमा हामी यसलाई प्रयोग गर्न चाहन्छौँ।
काङ्ग्रेसका गगन थापाकै जस्तो अभिव्यक्ति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत पछिल्लो समय बोल्न थालेका छन्। ओलीबाट धोका पाएर सत्ता गुमाउँदै जनता सम्झिएर जागरण अभियानमा होमिएका प्रचण्डले वर्तमान व्यवस्थाभित्र केही कमजोरी भएको स्वीकार समेत गर्न थालेका छन्। ओली नेतृत्वको सरकार ढाल्न आफू नलागेको बताउने गरे पनि देउवालाई फकाउन अनेकन प्रयत्न गरेका प्रचण्ड आफूहरूभित्र केही कमजोरी रहेकै कारण व्यवस्था विरोधीहरूले टाउको उठाउन खोजेको निष्कर्षमा पुगेका छन्। गणतन्त्र पक्षधर पार्टीमा पनि केही कमजोरी भएकै कारण जनतामा निराशा छाएको भन्दै उनले अब संविधान संशोधन गरेर होस् या आत्मसमीक्षा गरेर अघि बढ्नुपर्ने समय आएको बताएका छन्। माओवादी अध्यक्ष दाहालले पछिल्लो समय सरकारको चर्को आलोचना मात्रै गरेका छैनन्, पर्याय काङ्ग्रेससँग मिलेर सरकार चलाउने समेत बताउने गरेका छन्। केही समयअघि त अध्यक्ष दाहालले सार्वजनिक रूपमै काङ्ग्रेसले सरकारको नेतृत्व लिन तयार भए आफ्नो दलले सहयोग गर्ने समेत बताइसकेका छन्। यद्यपि दुई दिन अघि मात्रै उनै दाहालले माओवादी आगामी चुनाव अघि सरकारमा सहभागी नहुने दावी समेत गरेका छन्। यस्तै अवस्थामा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राज संस्था पक्षधरहरू बेमौसमी रूपमा व्यवस्थाको विरोध सुरु गरेको बताएका छन्। उनले देशलाई सही बाटो दिने काम अहिलेको सरकारले गरिरहेको समेत बताएका छन्।
साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले प्रतिगामी शक्तिहरू सलबलाएका बेला र उनीहरूले तमासा देखाइरहेका बेला, आगजनी, हत्याकाण्ड, तोडफोड यस्ता कुराहरू गरिराखेका बेला, उग्रता उत्तण्डता देखाएको बेला, अराजकता फैलाएको बेला, यति बेरै त्यस्ता कुराहरूलाई बल दिनका लागि, साथ पुर्याउनका लागि आन्दोलन हामीले किन गर्ने? यो आन्दोलनका निम्ति उपयुक्त परिस्थिति हो र? प्रतिगामीहरू उपद्रव मचाइरहेका छन्, उनीहरूको उपद्रवलाई आन्दोलन त मान्न सकिन्न। यो उपद्रव आन्दोलन होइन, यो प्रतिगामी उपद्रव हो जसको सामना गरिनेछ, कानुनसम्मत ढङ्गले सामना गरिनेछ, संविधानसम्मत ढङ्गले सामना गरिनेछ, विधिसम्मत ढङ्गले सामना गरिनेछ। आवश्यकता अनुसार यसलाई, यो उपद्रवलाई, यो अराजकतालाई सफल हुन दिइने छैन। यो त छँदैछ, तर यस्तोमा लोकतन्त्रका पक्षधर, गणतन्त्रका पक्षधर साथीभाइहरू किन त्यसमा बल पुग्ने गरी अहिलेको परिस्थितिमा अर्को पनि समस्या थपिदिएर किन यस्तो गर्नु परेको छ? संविधान विपरीतका कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरूलाई नियन्त्रण गर्छ, कानुन विपरीत चल्ने कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, संविधान सम्मत, व्यवस्था सम्मत, कानुन सम्मत कुराहरूलाई सरकारले सम्मान गर्छ र त्यस अनुसारका मागहरू पनि पुरा गर्छ। त्यसो भइसकेपछि उहाँहरू किन सडकमा आइरहनु पर्यो र? त्यही आवश्यकता छैन। अब आइसक्नु भएको छ, कुराकानी अविलम्ब गर्नुहोस्, तालिकाका कपी काट्नुहोस्, नयाँ भर्ना लिनुहोस्, यी सबै काम अगाडि बढाउनुहोस्। मेरो चाहिँ आग्रह छ। मैले धेरै कुरा केही नभनौँ, कुरा उल्टाउने पाल्टाउनेहरूले धेरै खालका गर्छ, गर्न दिउँ। हामी देशलाई अगाडि बढाउँछौँ सुशासन र विकासको बाटोमा। संक्षिप्तमा भन्दा सुशासन र विकास।
अहिलेको आवश्यकताका दुईटा प्रमुख कुरा हुन्, एउटा सुशासन, अर्को विकास। यी कुराहरू हामी अगाडि बढाएर छोड्छौँ र तीव्र गतिका साथ अगाडि बढाउँछौँ। अहिले त्यही ध्यानमा छ सरकार। देशको अर्थतन्त्र साँच्चै खोक्रो रित्तो बनाएको रहेछ। यसभन्दा अगाडि वास्तवमा यति नबुझिकन कदम चाल्ने वा बुझेर नै देशलाई बर्बाद पार्न खोज्ने के हुन्थ्यो म भन्न सक्दिनँ। यति साह्रै नबुझ्ने त कसरी होला? यति साह्रै नबुझिकन कदम चालिएको त कसरी भन्न सकिएला? तर देशमा 7000 आयोजना थिए जम्मा भने बजेट घोषणाभन्दा अगाडि एक रातमा 11,000 थपिया छ। देशभरि 7000 योजना थिए, 11,000 थपेर 18,000 योजना पुर्याएर बजेट भद्रगोलसँग बाँडेर अब त्यसको पैसा कहाँबाट तिर्ने? पैसा छैन। फेरि राजस्वको अनुमान अघिल्लो वर्ष 24%ले डाउन छ, घटेको छ, अनुमानभन्दा कम असुल भएको छ, 30% बढाउँछु भन्ने धाक लगाएर बनाएको छ। अनरियलिस्टिक सबै कुरा। यस्तो स्थितिबाट अहिले हामीले ट्र्याकमा ल्याएका छौँ र यो वर्षभरिमा अर्थतन्त्रलाई ट्र्याकमा फर्काइसक्छौँ।
दर्शकहरू, यसरी वर्तमान व्यवस्थाधारीहरू त्रसिएर सुध्रिने बाटोमा लाग्नुको विकल्प नदेखेका बेला सडकमा राजावादीहरू भने निकै जुर्मुराएका छन्। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहका पटक पटक शुभकामना सन्देशदेखि निर्मल निवासमा भएका भेटवार्ता र लन्च मिटिङले उनीहरूलाई हौसला दिइरहेको छ। हुन त राज संस्था र हिन्दू राष्ट्र प्रमुख एजेन्डाको रूपमा बोकेर हिँडेको राप्रपा नेपालहरू सफल हुन नसकेका बेला राज संस्था पुनर्स्थापना समिति गठन भएर राजा फर्काउने अभियानमा लागेको छ। तर चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि राजावादीहरूको उपस्थिति पनि क्रमशः कमजोर हुँदै गएको देखिन्छ। चाहे काठमाडौँकै बल्खु र आइतबार बिजुली बजारमा भएको प्रदर्शन नै किन नहोस्, यसलाई दृष्टान्तका रूपमा समेत लिन सकिन्छ। तर राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जगमान गुरुङले भने आगामी जेठ 15 गते गणतन्त्रको अन्त्य हुने ठोकुवा गर्न भ्याएका छन्। यो गणतन्त्रको घोषणा जेठ 15 गते भएको भन्दै यसको अवसान पनि जेठ 15 मै हुने दावी गरेका गुरुङले मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ भन्दै यो गणतन्त्र आएकै दिनमा सकिने बताएका छन्।
अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको, भारत पछुताएको छ। अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिना मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन, जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको जय कल्याण होस्।
यसरी राजावादी र गणतन्त्रवादी बीच बढ्दै गएको दूरी र सडकदेखि सदनसम्म भएका गतिविधिलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो बढ्दै गएको छ। जसरी पनि राज संस्था पुनर्स्थापित गरेरै छाड्ने राजावादीको अडान र त्यसको प्रतिकारमा उत्रिएका गणतन्त्रवादीहरू जुन अहिले दैनिक चर्चा बहसको विषय बनिरहेका छन्। जे होस्, सडकमा देखिएका व्यवस्था विरोधीहरूदेखि जनतामा देखिएको निराशाको प्रमुख कारक नै अपेक्षाकृत रूपमा देशले गति लिन नसक्नु नै हो। गणतन्त्र आएपछि देश कायापलट हुने भन्दै देखाइएका सपना पूरा हुन नसक्दा जनतामा निराशा बढेकै हो। भ्रष्टाचारको अन्त्य, सुशासन, समृद्धि र विकासको सपना देखाएर राजनैतिक दलहरूले अपेक्षा अनुसारको काम गर्न नसकेको समेत केही हदसम्म साँचो नै हो। तर जसरी व्यवस्थाकै विरोध अहिले सुरु भएको छ त्यसको साइनो भने अन्तर्राष्ट्रिय रूपमै रहेको समेत कतिपयको आकलन छ। यही बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा परिवारसहित थाइल्याण्ड पुगेका छन्। 2 वर्षअघि सिङ्गापुरमा उपचार गराएका देउवा अहिले फलोअप उपचारका लागि भन्दै थाइल्याण्ड पुगेका हुन्। देउवाको थाइल्याण्ड भ्रमणलाई कतिपयले राजनीतिक रूपमा समेत हेरेका छन्। यद्यपि काङ्ग्रेस बैठकमै समेत यो विषयमा छलफल भएको बताइएको छ। नेपालमा व्यवस्था विरोधी आन्दोलन सुरु भएको, सरकार विरुद्ध विपक्षी दलहरू रणनीति बनाउने अवस्थामा रहेका बेला भावी प्रधानमन्त्री समेत रहेका देउवाको थाइल्याण्ड भ्रमणले समेत आन्तरिक तरङ्ग सिर्जना गरिदिएको छ। यही बेला माओवादीका केही नेताहरू समेत थाइल्याण्ड जाने तयारीमा रहेको बताइएको छ। यसले समेत वैशाख महिनामै राजनीतिक हलचल आउन सक्ने आकलन सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।